हेलो दर्शकवृन्दहरू, मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई बताउन गइरहेको छु कोरोनाको आयु हावामा, प्लास्टिकमा, यी सब यस्ता यस्तामा कति दिन अनि कति घण्टासम्म रहने गर्छ, त्यो सबै म यो भिडियोद्वारा तपाईहरुलाई बताउन गइरहेको छु। त दर्शकवृन्दहरू, कोरोनाको आयु हावामा 3 घण्टा, तामामा 4 घण्टा, कागजमा 24 घण्टा, प्लास्टिक र स्टिलमा 3 दिन हुन्छ। दर्शकवृन्दहरू, आउनु यो भिडियोद्वारा सुन्नु। चैत 10 गते काठमाडौँ। कोरोना भाइरस हावामा पनि 3 घण्टा बाँच्ने अध्ययनले पुष्टि गरेको छ। अमेरिकाको नेसनल इन्स्टिच्युट अफ हेल्थले गरेको अध्ययन अनुसार कोरोना संक्रमित व्यक्तिले खोक्दा वा हाँच्छ्यु गर्दा निस्किने तरल पदार्थमा रहेका भाइरस हावामै 3 घण्टासम्म बाँच्ने देखिएको हो। त्यो भाइरस कागजमा 24 घण्टा र प्लास्टिक तथा स्टिलमा 2 देखि 3 दिनसम्म बाँच्ने देखिएको न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित अध्ययनको निष्कर्ष छ। त्यस्तै अध्ययनकर्ताहरूका अनुसार तामामा कोरोना भाइरस 4 घण्टा मात्रै बाँच्न सक्ने पाइएको छ दर्शकवृन्दहरू। त्यस्तै कोरोना भाइरस बढी तापक्रम र आर्द्रता भएको ठाउँमा धेरै बाँच्न नसक्ने र चिसो ठाउँमा बढी समयसम्म बाँच्ने अध्ययनकर्ताले बताएका छन्। त्यस्तै अध्ययनकर्ताहरूका अनुसार यो भाइरस टिस्यु पेपर तथा संक्रमितको सम्पर्कमा रहेको कागजमा 24 घण्टासम्म तथा ढोकाको चुकुल र ह्यान्डल, ल्यामिनेट गरिएका टेबुल वा कम्प्युटरका किबोर्डहरूमा परेका भाइरस लामो समयसम्म जीवित रहन सक्छन्। त्यस्तै कपडामा भने कोरोना कति समय जीवित रहन्छन् भन्ने स्पष्ट छैन। यस्तै संक्रमितले एक पटक खोक्दा कति कोरोना भाइरस निस्किन्छ भन्ने अध्ययन भएको छैन। तर रुघाखोकीको भाइरस प्रत्येक थोपामा दशौं हजार हुने भएकाले कोरोनामा पनि त्यही अनुमान गरिएको अध्ययन प्रतिवेदनमा छ। यो कोरोना भाइरस हावामै केही घण्टा तथा सतहमा अझ लामो समय बाँच्ने भएकाले मास्क प्रयोग गर्ने, नियमित हात धुने, ढोकाको चुकुल, रेलिङ, कम्प्युटर लगायत वस्तु सफा गरिरहने गरेमा संक्रमण जोखिम कम हुने अध्ययनकर्ताले जानकारी दिएका छन्। तर सजिलै उपलब्ध हुने स्यानिटाइजरबाट यो भाइरसलाई सजिलै मार्न सकिने अध्ययनकर्ताले बताएका छन्।